आफ्नो पैसा जति भ्यू टावर बनाउँदै हिँड्ने, त्यो भ्यू टावर अब तपाईँको त्यहाँ त्यो बाख्रा पालेको छ, त्यहाँ कति ठाउँमा कति ठाउँमा त्यहाँदेखि गएर त्यहाँदेखि यो पिकनिक भनेर पिसा फेरेर बस्नै नसक्ने गराइदिएछ होइन, कसैले झ्याल चोरेर लगिसके।
अँ अनु
यस्तो यस्तो आफ्नो पैसा त्यस्तो गर्ने। अनि बाहिरको चाहिँ अनुदान चाहियो भन्दाखेरि तपाईँको इज्जत कहाँ हुन्छ भनेको यो देशको। यहाँ भवाल के भने पैसा लिन्न भनौँ भने बर्बाद होला भनेर पैसा त लिन्छु हेर्नुहोस्, अब हामी गर्न सर्न केही सक्दैनौँ, अनुदान देऊ न भनेर अनुदानको लागि जी हजुर गरेको।
उम्, अँ अँ अँ
पैसा नलिने भने त पहिले हिजो मलाई लिने भने मेरो पैसा नलिने फलानु देशको चाहिँ लिने भनेर त्यसको चाहिँ झन् सातो खाला भनेर पैसा लिन गएको। चुनावको बेलामा त मैले हर्क साम्पाङ सबै स्वतन्त्रलाई समर्थन गरेकै हो चुनावको बेला।
अँ
चुनावपछिको केही व्यवहारहरू आलोच्य व्यवहारहरू भए।
अँ अँ
त्यो तरिकाले के भने भर्खरै राजनीतिमा प्रवेश गरेर सिक्न बाँकी कुरा हो नि। अब हामी जस्तो बाहिर स्वतन्त्र रूपले वाचडग जस्तो बस्ने मान्छेले बोलेन भने अरूले त बोल्ने हिम्मत पनि गर्दैन के, गाली खाइन्छ नि त।
अँ अँ
त्यहाँ बोलेर तपाईँले समर्थन गर्दा पनि विरोध गर्दा पनि गाली खाइन्छ नि खुब।
हो हो
बेफाकमा आफूलाई पद लिनु छैन गर्नु छैन, गाली किन खाने भन्ने कुरा त उठ्छ नि। हरेक कुरामा एउटालाई कसैलाई चित्त दुखाइयो जानेर अन्जानमा भने पनि भर्सक आफू झुक्निनुपर्छ। आफूले अर्कालाई झुकाएर धेरै तपाईँ धेरै बेर बस्न सक्नुहुन्न। तपाईँको पछि भित्रभित्र त्यसले चाहिँ तपाईँसित प्रतिद्वन्द्वी गरेर तपाईँलाई झुकाउनु बाटो मौका खोजिरहेको हुन्छ कि।
उम्,
आफूलाई कहिले पनि अर्कालाई नझुकाउनुहोस्, आफू झुक्नुहोस् तर क्षमता बनाएर बस्नुहोस् न। तपाईँ कसरी तपाईँ झुक्नु भने तपाईँलाई उचालेर काँधमा राख्छ मान्छेले। तपाईँको अग्रजले बनाएको हो भने तपाईँले मान्ने कि नमान्ने हो त भन्ने प्रश्न मान्न त तपाईँले पर्छ।
उम्,
अब त्यसलाई नमान्नको कारण हो भने तपाईँले जनतालाई मोबिलाइज गर्दै त्यसलाई संशोधन प्रक्रियाले हुन्छ कि फालेर कि रद्द गरेर खारेज गरेर हुन्छ, त्यता पनि लाग्नु पर्यो।
अँ
अब म मान्दिनँ भन्न पाइँदैन, मान्दिनँ भने पनि कानुनले त त्यसको नजरमा त ऊ त कसुरदार ठहर्छ नि। चिन जानु छ, बिआरआई अहिले होइन उहिले गरेको होइन, लोन लिने कि त्यो लिने झगडा छ।
अँ अँ
मुख्य कुरा यो प्रोजेक्ट हामीलाई चाहियो पो भन्ने हो त, लोन लिने हो कि अनुदान, त्यो कुनै मुद्दै होइन क्या त्यो।
अँ
तपाईँलाई यो प्रोजेक्ट चाहियो, यो प्रोजेक्टमा पैसा दिने भए लिन्छु, न त लिन्न पो भन्ने। पैसा छैन मलाई चाहियो, लोन नभन्ने, लोन यहाँ नेपालीले गाली गर्छ, आखिर खाएर हामीले पचाउने नि हो, निलेर खाने हो भने केही गर्न पनि सकिन्न, यसले केही जनतालाई सन्तुष्ट पार्न सकिन्न, ल फोकटमा ल्याएको त हो नि भनेर जनताकोबाट गाली खानबाट जोगिन्छ भनेर अनुदान अनुदान भन्यो कि।
अँ अँ
यस्तो उल्लु भइसकेपछि, यति उल्लु है तपाईँले कसैले फोकटमा दिन्छ भनेको जनताले भने मात्र नेता हुन्छ त्यो होइन।
अँ
अब कर्मचारी भनेको अब केही भनेको झन् पढेर जाँच दिएर गरेर आउने हो, विज्ञ पाइलट भनेको लोकसेवा भिडेर पाइलट इन्जिनियर भनेको पढेर आउने, त्यो तपाईँ नेता पढेर आउने पनि होइन।
अँ लोक
जनताले तति पढेको भएर जनताले मानेन भने तपाईँ नेता हुनु भएन।
उम्,
त्यस कारण तपाईँको निगरानी जसले तपाईँलाई त्यहाँ पुऱ्याएको हो त्यसले निगरानी गर्छ। भोट हाल्यो कि हालेनसित मतलब भएन, जसले भोट हालेर जिताए पनि त्यो सबैको नेता। आफूलाई राष्ट्रिय स्तरमा उतार्नको लागि आफूले आफ्नो ठाउँमा सीमित हुनु हुँदैन, भिजिट गर्नुपर्छ। काठमाडौँ आएको ठिक भयो होइन, जे होस् रिजल्ट स्थानीय चुनाव हो कुनै, तर जनताको अगाडि जाने अवसर पनि त हो नि।
ठिक भयो। अँ हो हो
त्यसै अरू बेलामा आएर भाषण गरे कसले सुन्थ्यो?
हो
यतिखेर सबैले भाषण सुन्नलाई कानमा अनलाइन हेरिरहेछ, टिभी हेरिरहेछ, यतिखेर पक्क बोलिरहेछ नि।
हेरिराखेका थिए। हो
ठुल्ठुला नेता पनि चाहिने नचाहिने बोलेको छन् नि।
हो हो
अब यो स्थानीय चुनाव, वडाध्यक्षको चुनाव, अध्यक्ष उपाध्यक्षको चुनाव, मेयरको चुनाव, के ठुल्ठुलो कुरा गरेको भन्ने चाहिँ नि हामीलाई लाग्छ त्यो कुरा त इस्यु त होइन त्यो।
अँ
यी ठुल्ठुला नेताले जे जे कुरा गर्छ कुनै इस्यु नै होइन। स्थानीय परिस्थितिले के बजाउँछ भने विकल्प चाहिँ चाहियो के, एउटा विकल्प त अहिले रासोपा आएको हो
तर जनताले फेरि पत्याइदिएन अहिले रासोपालाई।
होइन, अहिले त बेलै आएको छैन। अब यसो हेर्दाखेरि त सहरमा त प्रभाव छ, सहरमा ठुला दलहरूलाई गाह्रो छ कि।
ए
अहिले पनि देखियो नि 16 नम्बर देख्नु भएन, 16 नम्बर त पहिला काङ्ग्रेसकै जित्यो हो नि, गाह्रो त गाह्रो छ।
16 नम्बरमा वडा अध्यक्ष जित्नुभयो। उम्,
अर्को अर्को ठाउँमा पनि झापामा पनि एउटा स्वतन्त्रले जित्दैछ।
अँ
जोसुकै होस्, हामीले अहिले के भने नयाँ पार्टीहरूमा जुन आउँछ ती धेरै जस्तो अर्को पार्टीको कुहिएर कहीँ अवसर नपाएर आउनेहरू हो ल्यायो भने खत्तम हुनुहुन्छ। तपाईँले फ्रेसै ल्याउनु पर्यो, सिक्ने हो राजनीति भनेको।
उम्, हो
हाम्रै नेताहरू पनि 18 वर्ष 20 वर्षमा राजनीति सुरु गरेर मान्छे काटेर जेल बसेर आएको जान्ने भएका हुन्।
सिकेरै आएका हुन्,
यो अहिलेको मान्छेले आज आएको 2 महिना 2 वर्षमै यिनीहरू एकदम पर्फेक्ट हुनुपर्छ भन्ने हामी अपेक्षा गर्नु हुँदैन।
ठुलो नेता भएको होइनन्।
यी सिक्दैछन्, विकल्प दिँदैछन्। यिनीहरूको उपस्थितिको कारणले यहाँ भाँडो पनि भइरहेको छ क्या, जुन थर्कमान छन् नि।
अँ
तपाईँले जब एउटा नागरिकको इज्जत होइन, राजनीतिलाई प्रोपर तरिकाले कारवाही गर्न त तपाईँलाई आउँदैन, मुद्दा चलाउनु त तपाईँलाई आउँदैन, तपाईँले यो देशमा के चलाउनुला? न्यायाधीशहरू छन्, अब तपाईँ एउटाले पक्राउ पुर्जी दियो ठिकै छ छानबिन, अर्को लिएर आएको छ पक्राउ पुर्जी थपेको छ, थपेको न्यायाधीशले किन थपेको, किन थप्ने न्यायाधीश? न्यायाधीशले चाहिँ तपाईँलाई त न्याय गर्न भनेर पठाएको, यो देशको त थाम्नुपर्ने, देश थामिदिनु पर्ने न्यायालयले पनि त हो नि। अहिले मलाई डर लाग्छ कि अहिले त सबका सब बिकाउ, सब बिकिसकेका, बिकाउ होइन बिकिसकेका।
विषय
यदि सत्ताबाट फुत्क्यो भने सबको हिसाब निकाल्छ भनेर बरु सत्तामै छन् मर्न पायो हुन्थ्यो भन्ने छ। यहाँ राम्रो जागिर पाएकाहरू, राम्रो कमाइ गरेकाहरू योभन्दा राम्रो कमाइको लागि विदेश जान्छन्। तपाईँ के हुन्छ भने जो राम्रो कमाइ छ, राम्रो पढेको छ, विदेश जानु भनेको ब्रेन ड्रेन हो। त डिबी परेर अथवा चाहिँ त्यो के अरे खाडीमा गएको त कुनै ब्रेन ड्रेन होइन। यहाँ ड्रेनमा बसिरहेको त गयो, त्यो पनि फाइदा भयो देशलाई। तर अहिले कम्प्युटर चलाउँछ, पैसा लाखौँ कमाउँछ, करोडौँ कमाउँछ, ठुलो बिजनेस गर्न सक्छ, यो छोडेर गयो त्यो देश गएन। अनि यो दुई पैसा नेताहरूले देश चलाएर चल्छ। त्यसले भाषण गर्न जानेको, तपाईँले भाषण गर्न त यो पढेर जसले पनि गरिदिन्छ नि। दुई चार अक्षर नपढ्ने को छ यहाँ?
हो।
मास्टर्स डिग्री नगरेको, पिएचडी नगरेको अहिले भेट्दा पनि भेटाउँदैन। सक्कली हो कि नक्कली हो थाहा छैन, मास्टर पिटेर पिएचडी गरे हो कि होइन, चाकरी गरेर गयो कि पसिना घटेर गरेको। परिवर्तनको विकल्पको व्यक्तिहरू म पुरै सम्मान गर्छु, उहाँको कामप्रति पनि म पुरै सम्मान गर्छु र उहाँहरूले विकल्पमा प्रस्तुत भए पनि सहयोग पनि गर्छु, समर्थन पनि गर्छु। तर के हो भने राष्ट्रिय राजनीति गर्न अलिकति आफ्नो तौर तरिका चाहिँ नि त्यस अनुकूल बनाउनुपर्छ।
यति बेला हामीसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव तथा इन्जिनियर भिम उपाध्याय र विशेष गरी हामी चाहिँ आज समसामयिक विषयमा कुराकानी गर्दैछौँ। सर, यहाँलाई स्वागत छ।
हस्, नमस्कार।
धेरैजना कर्मचारीहरू रिटायर पछाडि राजनीति गर्छन्, तपाईँ राजनीति गरिरहनु भएको छैन, किन सर?
होइन, धेरै कर्मचारी राजनीति गरेका छैन, होइन, गर्दैनन् नै, आएका छन् केही, तर खासै देखिँदैन कर्मचारीहरू।
आएका छन् धेरै।
त्यो अब तल्लो तहको कर्मचारीहरू पदमै बसेर सङ्गठनमा लागेका, पहिलेदेखि सङ्गठनमा लागेका, युनियनमा लागेका त्यस्ताहरू छन्, छोडेर पनि राजनीति गरेका छन् अहिले पनि।
होइन, तर तपाईँको लक्षण चाहिँ राजनीति गर्ने देखिन्छ, राजनीतिक विश्लेषक हुनुभएको छ, अहिले राजनीतिक विश्लेषण गर्नुहुन्छ,
अनि राजनीति विश्लेषण एउटा पक्ष भयो, राजनीति सक्रिय राजनीति गर्ने फेरि अर्को पक्ष हो।
अर्को पक्ष हो।
मेरो चाहिँ सक्रिय राजनीतिमा मेरो रुचि छैन।
हजुर, अहिले राजनीतिक विश्लेषक बनिरहँदाखेरि वर्तमान अवस्थामा नेपालको राजनीतिलाई कसरी हेरिरहनु भएको छ? भर्खरै मतगणना हुँदै गरेको, हामीले जुन अन्तर्वार्ता रेकर्ड गरिरहेका छौँ यो अवस्थामा चाहिँ मतगणना हुँदैछ, यो मतगणनाको पछिल्लो मत परिणामलाई अपेक्षित या अनपेक्षित कस्तो रूपमा लिनुभएको छ?
राजनीति त ज्यादै अस्थिर छ, सङ्क्रमणकालमा जस्तै छ होइन। सबभन्दा ठुला दुईटा दलहरू मिलेर सरकार बनाउनु पर्ने बाध्यता आउनु भनेको आफैमा सङ्कट हो र त्यो प्रतिद्वन्द्वी दलहरू हुन् होइन। यो अहिलेको चुनावमा लगभग कसैको पनि गठबन्धन भएन, त्यो पनि राम्रै कुरा हो।
भएन।
बल्ल एक्चुअली तपाईँ कति पानीमा हुनुहुन्छ भन्ने पनि थाहा हुने भयो। एक योभन्दा अगाडिका धेरै गठबन्धनहरू भएर आएका बेलाको रिजल्टहरू हो, त्यो रिजल्ट केही फेरिएको जस्तो देखिन्छ अहिले। एक दोस्रो कुरा सहरको र गाउँको जुन यो प्रत्यक्ष निर्वाचन हो स्थानीय तह भने होइन, प्रत्यक्ष निर्वाचन भएको हुनाले सहर र गाउँको नतिजामा केही फरक छ हुन्छ, देखिए पनि छ अहिले। सहरमा केही स्वतन्त्र पनि आएका छन्, स्वतन्त्र पार्टीबाट पनि आएको छ भने गाउँतिर पुरानै पार्टीमध्येको यही दुई तिनवटा पार्टीमध्येकै गइरहेको देखिन्छ।
हजुर, जुन समयमा अहिले हामीले अन्तर्वार्ता रेकर्ड गरिरहेका छौँ त्यो समयसम्मको मत परिणाम हेर्दाखेरि नेकपा माओवादी केन्द्र सुध्रिएको हो वा सुधारिएको हो?
त्यसले गर्दाखेरि स्थानीय तहमा मलाई लाग्छ पहिला चाहिँ नि उनीहरू गठबन्धनमा थिए, त्यो अर्कै रिजल्ट हो होइन। अहिले अलग अलग भएको हुनाले अब प्रतिपक्षमा बस्ने दलहरूले राम्ररी मोबिलाइज गर्ने पनि एजेन्डा प्रतिपक्ष चाहिँ धेरै हुन्छ कि प्रतिपक्ष भएको छ। अर्को कुरा सत्तापक्षमा एउटा फाइदा के हुन्छ भने प्रभाव प्रयोग गरेर पनि भोट बढी ल्याउन सकिन्छ होइन। त्यो दुइटै कुरालाई हेर्नुपर्छ। माओवादीहरूको स्थानीय तहमा अब पहिला चाहिँ नि अब गठबन्धन भएको कारणले योभन्दा अगाडिको गठबन्धन मलाई लाग्छ कोसित भएको थियो, माओवादीको काङ्ग्रेससित भएको थियो जस्तो लाग्छ योभन्दा अघिल्लोमा होइन, पछि चाहिँ नि एमालेसित भएको।
हो हो हो, माओवादी काङ्ग्रेसको थियो। हो हो,
त्यस्तो स्थितिमा अहिले चाहिँ गठबन्धन नभएको हुनाले रिजल्ट केही फरक त आउँछ। म यसलाई चाहिँ नि त्यो फरक स्वाभाविक रूपमा आएको देख्छु। योभन्दा अगाडिको के अरे उसबाट कसले जितेको थियो सिधा तुलना गर्न मिल्छ जस्तो मलाई लाग्दैन, किनभने हिजो गठबन्धनबाट चुनाव गर्नुभयो, त्यस कारण तपाईँले त्यहाँ एउटाको चुनाव चिन्हमा अर्कोले भोट हाल्यो होइन।
हजुर,
अब यो चाहिँ नि अहिले नभएको हुनाले अहिले चाहिँ नि यथार्थ देखिन्छ जे देख्यो भने।
यथार्थ एक्ज्याक्टमा चाहिँ अहिले देखियो। जसरी जनताहरूले एक प्रकारको विभिन्न माध्यमबाट, सामाजिक सञ्जाल अर्थात् विभिन्न माध्यमबाट चाहिँ भनिरहेका थिए, अब पुराना दलहरूको अस्तित्व सकिँदै गयो, अब यिनीहरूबाट केही आशा र अपेक्षा गर्न सकिँदैन, विकल्प खोज्नुपर्छ भनिरहँदाखेरि विकल्पहरू पनि नआएको होइन। तर फेरि अहिले मत परिणाम हेर्दा त पुरानै दलतिर जनताले भोट हालेको देखियो।
होइन, यस्तो छ, अब स्थानीय तहको चुनाव भएको हुनाले यो व्यक्ति केन्द्रित भइहाल्छ। जसले त्यहाँ बसेर काम गरिरहेको छ, त्यहाँ प्रभाव देखाएको छ, नयाँले जित्ने सम्भावना कमै हुन्छ, केन्द्रितै हो त्यो, एउटा पार्टीसित लागेको मात्रै हो त्यो।
ए भनेपछि पार्टी केन्द्रित होइन, अहिले व्यक्ति केन्द्रित हो।
तपाईँले कतिपय ठाउँमा त्योभन्दा अलग्गै चुनाव, स्वतन्त्र चुनाव लडे पनि जित्न सक्नेहरू नै जित्छन्, प्रत्यक्ष हो नि त। स्थानीय तहमा हामी हेर्छौँ, स्थानीय तहमा मत कसरी हालिन्छ भने कोही नाताले हालिन्छ, कोही धर्मले हालिन्छ, कोही जातले हालिन्छ, तर राष्ट्रिय स्तरको चुनावमा त्यस्तो हुँदैन।
प्रत्यक्ष हो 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 हो। त्यस्तो हुँदैन। म अलिकति अगाडि फर्किन चाहेँ। तपाईँ यसरी स्वतन्त्र रूपमा राजनीतिक विश्लेषण गरिरहँदाखेरि राजनीतिक विश्लेषकको रूपमा भनौँ या त पूर्व नेपाल सरकारको पूर्व सचिवको हैसियतले नै भनौँ, केही समय अगाडि नयाँ विकल्प भनिएकाहरू नेपालमा विभिन्न राजनीतिक क्षेत्रमा उदाएका थिए स्वतन्त्रहरू, जस्तै काठमाडौँमा बालेन शाहहरू, धरानमा हर्क साम्पाङहरू, पश्चिममा गोपी हमालहरू चर्चा कमाए होइन। तर त्यति बेला तपाईँले धरानका मेयर हर्क साम्पाङलाई निकै गाली गर्नुभएको थियो, निकै खैरो खन्नु भएको थियो। अहिले चाहिँ त्यो देखिँदैन फेरि तपाईँको होइन, तपाईँ सुनसान हुनुहुन्छ, चुपचाप बस्नु भएको छ। खास के हो सर? अब त्यति बेला तपाईँले के कुरामा चित्त बुझेन, अहिले चाहिँ चित्त बुझेको हो कि खास के हो?
यस्तो छ, त्यो चुनावको बेलामा त मैले हर्क साम्पाङ सबै स्वतन्त्रलाई समर्थन गरेकै हो चुनावको बेला। चुनावपछिको केही व्यवहारहरू आलोच्य व्यवहारहरू भए, त्यो तरिकाले के भने भर्खरै राजनीतिमा प्रवेश गरेर सिक्न बाँकी कुरा हो नि। अब हामी जस्तो बाहिर स्वतन्त्र रूपले वाचडग जस्तो बस्ने मान्छेले बोलेन भने अरूले त बोल्ने हिम्मत पनि गर्दैन के, गाली खाइन्छ नि त। त्यहाँ बोलेर तपाईँले समर्थन गर्दा पनि विरोध गर्दा पनि गाली खाइन्छ नि खुब। बेफाकमा आफूलाई पद लिनु छैन, गर्नु छैन, गाली किन खाने भन्ने कुरा त उठ्छ नि।
होइन, मान्छेले गाली त तपाईँको भगवान्लाई पनि गर्छ, मन्दिरको देउतालाई पनि गर्छ।
हो हो हो
100% दुधले नुहाएको कोही पनि हुँदैन, गाली गर्छन्, सहनु पर्यो।
हुँदैन। हो, होइन, सहन पऱ्यो त सबैले सहन सक्दैन कि, त्यो गाली खान किन जाने भन्ने हुन्छ नि त। त्यो गाली खान हिम्मत पनि चाहिन्छ कि, त्यो जसले हिम्मत गर्दैन गाली खाने ठाउँमा किन जान्छ कसै।
हजुर, यहाँले आलोच्य व्यवहार भन्नुभयो नि, त्यति बेला हर्क साम्पाङको के व्यवहारले तपाईँलाई चित्त बुझेन र आलोचना गर्नु?
होइन, अब यसो गरौँ, अब यो बेलामा बोल्दाखेरि अलिकति ठिक पनि हुँदैन। त्यो बेलामा भन्यो, म फेरि कुनै कुराको तत्कालीन रूपमा इस्युमा बोलिसकेपछि त्यसलाई समातेर बस्दिनँ कि। तपाईँले अहिले भन्नु, अहिलेसम्म अहिले हर्क साम्पाङ यो अरू अरू कुनै पनि त अहिले मुद्दा होइन नि, मुद्दा त अर्कै हो।
होइन, मुद्दा त त्यो जो थियो मत परिमाणको त्यो मैले उठाइसकेँ।
अब अर्को चुनावमा कुरा उठ्छ नि त। अहिले फेरि ठुलो चुनाव हुँदाखेरि अनि हामी फेरि कहाँ के कसरी बोल्ने हो
होइन, अहिले पनि त ती तिनजना त जनताको वाहवाही छन्, लोकप्रियता कमाइरहेका छन्।
छ, तर उनीहरू इस्युमा होइन अहिले। खासमा अहिले चुनाव त अर्कैमा भयो नि त। अहिले उनीहरूको राम्रो गरेको कुरा राम्रो भन्ने, गलत तरिकाले प्रक्रिया गर्यो, गलत तरिकाले गर्यो, अलि उदण्डता देख्यो भने आलोचना गर्ने त गर्दैछु म, सबैलाई गर्छु।
होइन, आज खुलाइदिनुहोस् त ठ्याक्कै एक्ज्याक्ट त्यति बेला चाहिँ तपाईँले के कुरामा चित्त बुझेन?
अनि यस्तो छैन, धेरै कुराहरू गतिविधिहरू कस्तो भने हामी त हेर्नुहोस् प्रशासन चलाएर बसेको हो होइन, हामी त कानुनको शासन, विधिको शासन, संस्कार संस्कृति खोज्छौँ। त्यो
होइन, तर नेपालमा कानुन विधि र शासन, थितिको शासन खोजिरहने हो भने त यथास्थितिमा रहनु सिवाय केही पनि हुँदैन। देशलाई प्रगति होइन अधोगतितिर मात्रै लान्छ नेपालको थितिले, शासनले, नेपालको कानुनले। अलिक कानुन चाहिँ परिमार्जन हुनु पर्यो, संशोधन हुनु पर्यो भनेर माग उठाइरहेका छन् त जनताले।
त्यही त हो नि, लोकतन्त्र त्यसैले चाहिएको नि। लोकतन्त्रमा त जनताको आवाज हुन्छ नि त।
तर तपाईँले भन्नुभयो हामी त विधिको विधान मानेर बस्ने, थिति मानेर बस्ने भन्नुभयो नि त।
पर्छ त्यो विधान तपाईँले मान्नुपर्छ, विधान संशोधन गर्ने अधिकार तपाईँसितै छ नि। तपाईँलाई को
होइन, त्यो त सार्वभौम जनता भइसक्यो, सार्वभौम अधिकार जनतामा निहित भइसकेपछि त्यो हो।
जनता होइन, त्यो नेता भनेकै तपाईँले विधान बनाउन पठाएको, नेता भनेको नीति बनाउन पठाएको, नीति भनेको यही विधान, संविधान, कानुन, नियम तपाईँले बनाएको कानुन नियम त हो नि। हिजो पनि तपाईँले आफै क भन्नेले बनाएन होला, तपाईँको अग्रजले बनाएको हो भने तपाईँले मान्ने कि नमान्ने हो त भन्ने प्रश्न मान्न त तपाईँले पर्छ। अब त्यसलाई नमान्नको कारण हो भने तपाईँले जनतालाई मोबिलाइज गर्दै त्यसलाई संशोधन प्रक्रियाले हुन्छ कि फालेर कि रद्द गरेर खारेज गरेर हुन्छ, त्यता पनि लाग्नु पर्यो। अब म मान्दिनँ भन्न पाइँदैन, मान्दिनँ भने पनि कानुनले त त्यसको नजरमा त ऊ त कसुरदार ठहर्छ नि त। कसुरदार भयो भने फेरि झमेला भयो भने बेकारमा तपाईँ कानुन लागू गराउनलाई तपाईँ आएको त्यहाँ सरकारमा आएको, चुनाव जितेको, तपाईँ किन आएको भन्दा देशमा कानुन लागू गराउँछु भनेर आएको हो।
हो।
अथवा कानुन मान्दैन भने पनि जनताले किन मान्ने भनेपछि त्यो त बाटो भएन। त्यस कारण मैले के भने 100% मान्नुपर्छ भन्ने पनि होइन, मान्दिनँ भन्न पनि पाइन्न। मान्ने जति कुरा मान्न सकिन्छ मान्नु, जति कुरा मान्न सकिन्न त्यसलाई संशोधन प्रक्रियाले जनतालाई मोबिलाइज गर्दै परिवर्तन गरौँ त।
होइन, कानुन त मान्नै पर्छ, नेपालको प्रचलित संविधानलाई मान्नै पर्छ, किनभने मान्नै पर्छ कि त त्यसलाई संशोधन प्रक्रिया पुऱ्याएर संशोधन गर्नु पर्यो, त्यति हो।
संसारै मान्नुपर्छ नि। बस बस हो, बस यति हो।
तर अघि यहाँले भन्नुभयो कि भर्खर राजनीतिमा आएकाहरू भनेर भनिरहँदाखेरि जस्तै यहाँले केही बालेन शाहलाई सङ्केत गर्न खोज्नुभएको होला। बालेन शाह त भर्खरै आएको हो, उहाँले राजनीतिमा खासै योगदान गरेको देखिएन, यद्यपि अहिले उहाँको लोकप्रियता चरमचुलीमा छ। तर हर्क साम्पाङ बालेन शाहहरू त तपाईँको राजनीति क्षेत्रमा निकै अगाडिदेखि आएका हुन्। हर्क साम्पाङले योभन्दा अगाडि पनि दुई पटक चुनाव लडिसकेका मान्छे हो, पटक पटक जेल नेल हिरासत बसिसकेका मान्छे हो, एमसिसीको विरुद्ध आन्दोलन गरेका मान्छे हो। अनि उहाँहरूलाई राजनीतिमा नयाँ आएको भने त मिल्दैन होला। गोपी हल पनि पहिला नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो क्या अरे, नेपाली काङ्ग्रेसबाट छोडेर अहिले पछि स्वतन्त्र बन्नुभयो। उहाँहरू त राजनीतिमा खारिएका व्यक्तिहरू हुन् नि, अनुभव छ होइन र?
हो हो हो। अनि अरू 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 दलहरूको पनि खारिएका मान्छेहरू छन्, तर के भने खारिएको भन्दैमा तपाईँले गरेको कुराको निगरानीमा, जननिगरानीमा हुन्छ कि होइन? हामी त जननिगरानी गर्छौँ, हामी त 14 वर्ष जेल बसेकोलाई त हामी यहाँ छोडेको छैन, तपाईँ त भर्खर।
हो हो हो
त्यसमा के बुझ्नुहोस् भने त जनता, नेता भनेको जनताले बनाएको, तपाईँ केही पनि होइन। यो कुनै तपाईँको
हो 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 नेता स्वयं सिङ्गल केही पनि होइन।
होइन, जनताले बनाए मात्र नेता हुन्छ त्यो, होइन? अब कर्मचारी भनेको अब केही भनेको झन् पढेर जाँच दिएर गरेर आउने हो, विज्ञ पाइलट भनेको लोकसेवा भिडेर पाइलट इन्जिनियर भनेको पढेर आउने, त्यो तपाईँ नेता पढेर आउने पनि होइन।
लोकसेवा भिडेर।
जनताले तति पढेको भएर जनताले मानेन भने तपाईँ नेता हुनु भएन। त्यस कारण तपाईँको निगरानी जसले तपाईँलाई त्यहाँ पुऱ्याएको हो त्यसले निगरानी गर्छ। भोट हाल्यो कि हालेनसित मतलब भएन, जसले भोट हालेर जिताए पनि त्यो सबैको नेता हो कि
तर नेता नपढेर आए पनि त्यो पढेर आएका कर्मचारीले ह्यान्डल गर्ने त त्यही नेता हो नि त फेरि।
पऱ्यो नि। त्यसैले त्यो त जनताले गरे हो नि, नेताले गरे होइन नि। त्यो हामी के हुन्छ तपाईँले त्यस कारण नेता भनेको जनताको प्रतिनिधि हो, आफैमा केही पनि होइन।
हो।
उसले के थाहा म चुनावले, तपाईँले कर्मचारी होइन, अब तपाईँले कर्मचारी जस्तो मैले चुनावलाई पाइलट जस्तो मैले गरे पनि हुन्छ भने होइन। नेतालाई के भने जनताले पठाएको हुनाले होइन, जनताले पठाएको हुनाले तपाईँ जनताकै कुरामा बस्नुपर्छ। भोलि जनताले चाह्यो भने हटाइदिनु पनि सक्ने नि।
हटाइदिन सक्छ।
त्यस कारण तपाईँ अब त कर्मचारी पाइलटलाई यताउतालाई जनताले हटाएर हुँदैन।
भनेपछि यहाँको भनाइको आशय चाहिँ हुँदैन। यहाँको भनाइको आशय कहाँनिर मेल खायो भने फेरि हर्क साम्पाङ जोडे। हर्क साम्पाङले के भन्नुहुन्थ्यो भने हामीले 1 किलो प्याज किन्दाखेरि कुहेको पर्छ कि केही बिग्रेको पर्छ कि भने छानी छानी किन्छु भने यो देश चलाउने, जनतामाथि शासन गर्ने, नीति नियम बनाउने नेता चाहिँ हामीले छान्नु पर्दैन, आँखा चिम्लेर भोट हाल्ने, छान्नुहोस् नेताहरू कसले राम्रो काम गर्छ भनेर भन्थे। तपाईँले पनि त्यही भन्नुभयो, यहाँ मेल खायो नि होइन?
अनि त्यो त हो, त्यो त हो। तर के हो भने तपाईँले घरमा खाने र त्यो गएर तैँले खा भनेर जाने पदमा फरक भयो कि। नेताले तपाईँ चुनिसकेपछि तपाईँले के खानुहुन्छ? नेताबाट केही पनि खानुहुन्न। गाउली किन्दा के खानु, तपाईँ नै खानु, तपाईँको पेट गडबड हुन्छ। त्यो चाहिँ नि नीति बनाउने ठाउँमा, नीति सञ्चालन गर्ने कार्यान्वयन गर्ने ठाउँमा जाने हुनाले लगभग त्यो चाहिँ नि व्यक्तिगत सम्बन्ध हुँदैन। त्यसपछि त्यो सार्वजनिक भएर आउँछ कि। सार्वजनिक कुरा र व्यक्तिगत कुरामा चोइस नै फरक हुन्छ। सार्वजनिक कुरामा तपाईँ धेरै सरोकार गर्नुहुन्न, त्यो धेरै सचेत भएको नीति होइन, नीतिमा चल्ने। अब नेता भनेपछि नीति हो भन्ने मान्यता चाहिँ नि त्यो एकदमै विकसित देशहरूमा, सचेत नागरिकहरूमा होइन, त्यस्तो देशमा हुन्छ। हाम्रो जस्तो देशमा त अझै पनि तपाईँले ल गरी खा, तँलाई त्यहाँ पदमा मैले जिताएँ, तैँले गरेर पेटपाल खा, घुसकाए पनि खा, लुटी पनि लुट भनेर छोडे जस्तो जनताले चुनाव जिताउने जनता चुनाव जिताइसकेपछि भयङ्करै कमजोर छ क्या नेपाल। र नेतामाथि निगरानी राख्ने कुनै मेकानिजम छैन जनतामाथि। अर्को चुनाव कुर्नुपर्ने भनेको त 5 वर्षमा त कहाँ के भइसक्यो भइसक्यो, त्यसको कहाँ कुरा।
कायपलट हुन्छ।
तपाईँ विदेशमा हेर्नुभयो भने मिडिया छ के, मिडिया छ, बोल्छ, मिडियामा तपाईँले बोल्छ, त्यहाँ गडबड हुन्छ, मिडियासित जवाब दिनुहुन्छ, आजको भोलि राजीनामा दिनुपर्ने स्थिति आइन्छ।
हो हो
त्यहाँ चाहिँ जवाबदेही नेता छ नि त। तपाईँले हिजो चुनावभन्दा अगाडि के बोल्नुभएको थियो, चुनावमा के बोल्नुभएको थियो, चुनावमा भाग लिनुभन्दा अगाडि पनि राजनीति नगर्दा के बोल्नुभएको थियो, त्यो राजनीतिमा उनीहरूले त्यो प्रश्न उठाउँछ कि, त्यो प्रश्न उठाउँछ जनताले।
मिडियाले पत्रकारले प्रश्न उठाउँछ। तर नेपालमा चाहिँ पत्रकारिता भन्दा पनि पार्टीकारिता बढी भयो भन्नु खोज्नु भएको हो।
त्यो पनि छ, फेरि त्यो पनि फेरि सबै उनीहरूले चलाएको। पहिला पहिला त पञ्चायतकालमा त सबै पत्रिकाहरू त पार्टीहरूले चलाउँथे नि, मुखपत्र भन्थे होइन। अहिले पनि तपाईँ हेर्नुहोस् पत्रिकाहरू
अहिले चाहिँ नेपालको पत्रकारिता कतिको पत्रकारिता छ र कतिको पार्टीकारिता छ त?
अरू देशमा पनि पार्टीकारिता छ, यहाँ पनि छ। तर यहाँ के पनि पत्रकारिताले अर्कालाई खुइलाउने बाहेक जवाबदेही पत्रकारिता भएन एक।
भएन यहाँ,
दोस्रो, पत्रकारिताप्रति जवाबदेही पनि भएन के कोही।
भएन।
तपाईँ के हुन्छ भने कसैले पेसा गरी खाएर चाहिँ पेट पालिरहेको छ, सम्म हद भयो कि अब मेरो काम लेख्ने हो, उडाउने हो, कसैलाई समर्थन गर्छ कसैलाई गिराउने हो, त्यसै अनुसार पेट पालेको भनेर छोडिदिएपछि त त्यसको त राज्य जुन तेस्रो अङ्ग भन्छ नि त, के फोर्थ स्टेट भन्छ क्यारे होइन, चौथो अङ्ग भन्छ नि त, चौथो अङ्ग भएन नि त यहाँ।
हो चौथो अङ्ग।
तपाईँलाई बदनाम, तपाईँ पत्रिका के मलाई बदनाम गरिदिन्छ कि चरित्र हत्या गरिदिन्छ कि भन्ने चिन्ता मात्रै भयो। यसले सही कुरा ल्याउँछ, यसले ल्याएपछि सरकारले सुन्छ, नेताले मान्छ भन्ने त छँदै छैन। अनि तपाईँको पत्रकारिताको प्रभाव हिजोको जस्तो नै नभएपछि त अनि अब तपाईँ सोसियल मिडिया आयो फेरि
त्यो देखिएन। भनेपछि राम्रा कुराहरू कम ल्याउँछन्, नकारात्मक कुरा चाहिँ खोजी खोजी ल्याउँछन् भन्नु खोज्नुभएको, पढ्छन् पनि।
ल्याउँछन् मात्र होइन, खोजी खोजी पढ्छन्, फेरि गर्ने के त। अब तपाईँलाई अहिले इन्टरभ्यू मसित मेरो विषय के त, म प्रशासनको विज्ञ, इन्जिनियरिङ गरेको होइन, कसरी संस्था बनाउनु पर्छ त्यो हो नि त मेरो विषय। अहिले म यसमा इन्टरभ्यू गर्नु त 100 जना पनि बिहार पाउँ।
भने त्यो त पाठक र दर्शकमा भर पर्छ कि अब पाठक र दर्शकले पनि अब तपाईँले कसैलाई यहाँ मरिदिएर गाली गर्नुभयो भने वा वा भिम उपाध्याय हुन्छ होइन, ठिक्क भने भिम उपाध्यायले राम्रो कुरा गर्यो है, बल्ल भेट्यो फल्नाले भन्ने हुन्छ। तर तपाईँले यहाँ बौद्धिक कुरा गर्नुभयो भने ए भन्ने हुन्छ।
अलिक कम हुन्छ। हो, त्यही त्यो रोग पत्रकारितामा गयो। त्यो मात्र होइन, हो त्यो ठुला ठुला बिग बिग हाउसहरू, व्यापारीहरू, उद्योगीहरू, नेताहरू सितको साँठगाँठको कारणले उनीहरूको हितभन्दा अलिक पर जान चाहिँ सक्दैन।
अनि त्यो त त्यो दर्शक र पाठकमा पनि
एकाध न्युजहरू तपाईँले सबैको गरेको त देख्नु, तर त्यसको जुन मेरुदण्ड जुन हो नि ठ्याक्कै छ। अब तपाईँको हेर्नु हो भने अहिले पत्रिकाहरूको बारेमा हेर्नुभयो, रवि अब दुर्गाको सकारात्मक केही पनि लेख्दैन नि, किन? पत्रिकाको काम त त्यो होइन, सकारात्मक लेख्नु पर्थ्यो होला।
हो
उनीहरूमाथि उनीहरूको कसुर होला, आरोप होला, तर यो ढङ्गले व्यवहार नगर्नु पर्थ्यो भन्ने हामी सोच्छौँ।
होइन, त्यो त सार्वजनिक पदमा बसेको मान्छे अथवा सार्वजनिक मान्छे, पत्रकार पनि सार्वजनिक मान्छे हो, कसैको हुँदैन, बाउको छोरो पनि हुँदैन, छोरोको बाउ पनि हुँदैन। परिआएको खण्डमा छोरोले बाउको विरुद्ध पनि कलम चलाउन सक्नु पर्यो, पत्रकार भने त्यो हो।
पर्यो भन्ने त्यो त सक्दैन, यहाँ सक्दैन, यहाँ सक्दै सक्दैन।
तर त्यो भएन,
यहाँ कसै हाम्रो सोसाइटी त्यसरी चल्दैन कि। हाम्रो सोसाइटी मर्दा जनता जाँदा मलामी जाँदा केही पर्दा आइचो पैचो गर्नु पऱ्यो, चलेको सोसाइटी हो। जस्तो मैले कमाएँ बजारमा पाइन्छ, बिरामी भए अस्पतालमा जान पाइन्छ, यो भए इन्सुरेन्सले गर्छ। यहाँ कसैले गर्छ? तपाईँको परिवार इन्सुरेन्स हो, तपाईँको समाज इन्सुरेन्स हो। तपाईँलाई सङ्कट आइपर्दा के पर्दा चाहिँ त्यही गरेर तपाईँलाई सुरक्षण गर्ने हुनाले तपाईँले चाहिँ त्यो त्यसरी यो देशमा हिँड्न सकिँदैन।
सकिँदैन। अब नयाँ भनिएका ती तीनजना व्यक्तिहरूले निकट भविष्यमा पार्टी खोल्ने सम्भावना देखिन्छ र सबैभन्दा अगाडि त हर्क साम्पाङ देखेको छ, उनले करिब करिब सुरुवातै गरिसकेका छन्।
खुलेर आयो, अहिले दुइटाले त आएन नि राजनीतिमा, होइन?
दुईटा आएको छैन, हर्क साम्पाङ चाहिँ खुलेर आइसकेका छ, प्रचार आइसके, उनले निकट भविष्यमा पार्टी खोल्दैछन्।
अर्को त प्रचारमै आयो नि त, काठमाडौँ आयो नि त।
अब उनले पार्टी खोल्दा कस्तो बन्ला? तपाईँ एक अनुभवी मान्छे हुनुहुन्छ, अनुभवी व्यक्ति हुनुहुन्छ होइन, प्रशासक हुनुहुन्छ, राजनीतिक क्षेत्रको विश्लेषण गर्नुहुन्छ, तपाईँको निष्पक्ष विश्लेषणले के देख्छ, के भन्छ, नढाँटी भन्नुहोस् त। हर्क साम्पाङले पार्टी खोल्दा कस्तो बन्ला, खोल्नु उचित या अनुचित, कस्तो मोडलको पार्टी खोल्नु उपयुक्त हुन्छ?
मलाई के लाग्छ भने अब विकल्प त चाहियो नि त, पुरानो पछि लाग्ने, केही पनि नहुने, केही पनि नगर्ने भन्ने त भएन। त्यस कारण गर्नु त पर्छ। कसरी पार्टी खुल्छ, कसरी राष्ट्रिय मुद्दाहरू उठ्छन्। अहिले राष्ट्रिय मुद्दा केही उठाएको छैन होइन। एउटा धरानको पानीको बाहेक त त्यो सफासुग्घर पानीको त राष्ट्रिय मुद्दा होइन नि, त्यो पनि काठमाडौँबाट धेरै सुदूर पूर्वमा छ। हामीलाई त्यसको प्रभाव पनि, त्यसको हावा पनि यहाँ आउँदैन, भित्र त्यो हावा पनि आउँदैन यहाँ काठमाडौँ।
त्यो त उनको क्राइटेरिया होला, मेयरको क्राइटेरियाभित्र रहेर काम गरिराखेका छन्।
यहाँ हावा जम्मा आएको, जम्मा जम्मै बालेनको हावा आएको, त्यो केही यही छ है। म त ललितपुरमा छु, त्यो त यहाँ पनि त हावा आइरहेछ, यहाँको पनि मेयरले राम्रो काम गरिरहेछ नि, त्यत्रो चर्चा छैन। त्यहाँ पनि काम भइरहेछ, त्यहाँको खुबै चर्चा छ। हाम्रो मेयरले चाहिँ बेसरी राम्रो काम गरिरहेछन् कि, अब त त्यो त प्रशंसकै हो म होइन। तर के हुन्छ भने हावा पनि हुनुपर्छ। तपाईँ यहाँ वरिपरिकोले गर्नु र पूर्व सुदूर पूर्व सुदूरपश्चिमले गर्नुको हावा त्यसको प्रभाव कम हुँदै आउँछ। तर आफूलाई राष्ट्रिय स्तरमा उतार्नको लागि आफूले आफ्नो ठाउँमा सीमित हुनु हुँदैन, भिजिट गर्नुपर्छ। काठमाडौँ आएको ठिक भयो होइन, जे होस् रिजल्ट स्थानीय चुनाव कुनै, तर जनताको अगाडि जाने अवसर पनि त हो नि।
ठिक भयो।
त्यसै अरू बेलामा आएर भाषण गरे कसले सुन्थ्यो?
हो,
यतिखेर सबैले भाषण सुन्नलाई कानमा अनलाइन हेरिरहेछ, टिभी हेरिरहेछ, यतिखेर पक्क बोलिरहेछ नि।
हेरिराखेका थिए। हो
ठुल्ठुला नेता पनि चाहिने नचाहिने बोलेको छन् नि।
हो हो
अब यो स्थानीय चुनाव, वडा अध्यक्षको चुनाव, अध्यक्ष उपाध्यक्षको चुनाव, मेयरको चुनाव, के ठुल्ठुलो कुरा गरेको भन्ने चाहिँ नि हामीलाई लाग्छ त्यो कुरा त इस्यु त होइन त्यो। यी ठुल्ठुला नेताले जे जे कुरा गर्छ कुनै इस्यु नै होइन स्थानीय मुद्दा
होइन, त्यो त तपाईँको स्थानीय स्तरमा अस्ति काङ्ग्रेसकै एकजना ठुला भनिएका नेताले गएर चाहिँ किर्तिपुरको डाँडामा बसेर 4 लाख महिनाको 2-4 लाख कमाउँछन् भनेर बकम बसेको कुरा पनि त गरे।
हो। अरूले पनि भनेका छन्, अरू भनेका छन्, अरूले पनि भनेका छन्। अब कम्पोज त भन्न भने त्यो गर्नै पर्ने काम हो त्यो। किर्तिपुरको डाँडा भएन कि जुन डाँडा बसेर पनि गर्नुपर्ने काम हो त्यो, होइन, गर्नुपर्ने काम हो है।
अनि त्यो अलिक हावादारी कुरा भएन र त्यो त।
मैले धेरै अगाडि थिएँ। अहिले तपाईँको नेपालको सबभन्दा धेरै विदेशी मुद्रा आर्जन गर्ने सेवा भन्छ नि नेपाली भनेको IT हो। पर्यटनको पनि डबल भइसक्यो। अब यो रेमिटेन्स त कुनै सेवा भएन, यो त मान्छे आएर गएछ कमाएर पठाएछ।
हो
सेवा हुन्छ नि हामीले उत्पादन गरेको वस्तुमा त्यहाँ चाहिँ रोजगार दिइन्छ, त्यहाँ चाहिँ व्यापार खरिद बिक्री हुन्छ, हाम्रो बुद्धि लागेको छ, त्यहाँ त युवाहरू त कसेर लागेको छ नि त। त्यसै
भनेपछि ती काङ्ग्रेसका ती नेताले गरेका कुरा सही थियो।
होइन, त्यो जहाँ पनि गर्नुपर्ने, त्यो किर्तिपुरको डाँडामा गएर बोल्नुपर्ने कुरो होइन, यति हो कुरो।
ए
तर किन बोलेको भन्दा त राष्ट्रले हेरिरहेछ, सुनिरहेछ नि त। यही बेलामा बोल्ने त जहाँ बोलेर त भएन होइन।
भएन।
संसदमा बोल्यो भने संसदमा पनि बोल्छ नि उटपटाङ, संसदमा पनि राष्ट्रले सुनिरहेको हुन्छ भनेर बोले होइन भने त्यो किर्तिपुरमा तपाईँले मलाई सोध्नुहुन्छ के समस्या छ भने त्यो समस्यामा बोलेन नि, होइन।
किर्तिपुरको स्थानीय स्तरको समस्यालाई बोलिएन।
समस्या खै त पानी खानलाई कहाँ कुल छन् त धेरै वर्षदेखि केही पनि भएन, फोहोर जहाँ त्यही फालेको छन्, केही पनि छैन होइन।
तर पत्याएछ नि त किर्तिपुरका जनताले त।
अब त
चुनावी मत पराउने हेर्दै जाँदाखेरि त्यस्तै यस्तै लक्षण देखिन्छ।
कसै न कसैलाई त पत्याउने, कसै न कसैलाई त पत्याउनु, कसै न कसैले त पत्याउनु, स्थानीय चुनाव हो नि त। ती बाहेक के हुन्छन्, काका मामा भान्जा भनेर हात जोड्दा पनि मन पग्लिएर भोट हालिदिन्छन् कि। यो तपाईँले अघि भन्नुभयो नि, छान्दैन त्यो काउली छाने जस्तो यो छाने होइन, त्यो दिएको उसलाई दान।
छान्दैन। ए
त्यसो म त दान भन्छ नि, दान दिएपछि तपाईँले मैले के पाउँछु भनेर सोध्ने होइन, हामी यहाँ दान भन्नु होइन, म त जाहेर गरेको भन्नुपर्ने।
तर त्यो मतदान नभएर मताधिकार हुनुपर्ने हो नि त।
म त अधिकार त हो, म त दान होइन, म
अनि मतदान भनेको त दान दियो सकियो, जे जे गर्नु गर्नु भन्ने हो त।
हो त्यही गरेँ,
मताधिकार भनेको त फेरि आफूले राइट लिने कुरो हो नि त।
म त अधिकार र तपाईँलाई दान दिने अधिकार भयो
त्यही त, मतदान दिइसकेको चाहिँ मैले मतदान दिएको तँलाई खबरदार गर्नु पाइयो। मतदान दान भनेको त सकियो, भिक्षा दान जस्तो।
हो, त्यही लियो कि त जनताले के भने यहाँ दानमा चाहिँ नि आशा हुँदैन, दान र चन्दा सहयोगमा फरक छ नि।
ए
दान भनेको आफ्नो हितको लागि गर्ने हो, तपाईँको लागि होइन। यहाँ चाहिँ त्यसमा मैले दिएको जसरी मन्दिरमा गएर भेटी चढाउँछौ, पुरोहितलाई दिएपछि तपाईँले केही अपेक्षा गर्नुहुन्छ?
त्यो फर्केर आउँछ भन्ने सोचिँदैन।
होइन, ऊ परमधाम पुगेपछि आउँछ भने आउला, यही काल।
आउँछ एउटा
त्यस कारण त्यो नेतालाई पनि दान गरिदियो कि।
त्यो अन्धविश्वास, जसरी मन्दिरमा अन्धविश्वासको
अहिले अन्धविश्वास छैन, अन्धविश्वास छैन, तपाईँलाई भइरहेको छ त्यस्तो।
होइन, मन्दिरमा भेटी चढाउनु विश्वास हो नि त, एउटा आस्था कुरो हो
तपाईँले त्यत्तिकै पैसा त्यत्रो पसिना चुहाएर कमाएको पैसा बिना स्वेच्छाले चढाउनु भयो होला, तपाईँले त्यहाँ तपाईँ किन चढायो?
होइन? सो इच्छा हो, इच्छाले चढाइन्छ, आस्थाले चढाइन्छ, तर त्यसको परिणाम नै आउँछ भन्ने त हुँदैन नि।
हो, इच्छाले चढाएपछि, आस्थाले चढाएपछि नआइकन त तपाईँ चढाउँदै चढाउनु, परिणाम त तपाईँले चढाउँदै फिलिङ आइसक्यो तपाईँलाई।
होइन, पैसाको ठाउँमा मन्दिरमा फुलपाती अक्षता चढाए भइगयो नि, किन पैसा चढाउनुपर्छ भन्ने हो?
यस्तो हुन्छ नि फुलपाती। अब यस्तो छ, यसमा बलि भन्छ, एउटा बलि पनि भन्छ। बलि भनेको एकदम प्रिय वस्तु दिने हो। मान्छे एउटा स्पिरिचुअल प्राणी हो कि, यसलाई तपाईँले त्यसरी कुनै भौतिक व्याख्याको कज एन्ड इफेक्ट हुँदैन। यो कतिपय यस्ता कज हुनुहुन्छ जसको चाहिँ तपाईँलाई थाहा हुँदैन के कारण तपाईँ भन्दै हुनुहुन्छ। तपाईँ सपना के कारणले तपाईँ उटपटाङ उटपटाङ सपना देख्नुहुन्छ, तपाईँ भन्न सक्नुहुन्छ किन सपना देखिन्छ? व्याख्या होला नि, किन त्यही सपना देख्नुपर्छ, किन त्यस्तै त्यो उटपटाङ उटपटाङ सपना देखिन्छ?
व्याख्या होला।
तपाईँको हातमा रहेछ नि त। त्यो के रहेछ भने तपाईँ स्पिरिचुअल प्राणी हो, तपाईँलाई कुनै पनि किसिमले आनन्द आउँछ भने, चाहे त्यो भौतिक होस्, आध्यात्मिक होस्, मानसिक होस्, आउँछ भने मान्छेले त्यसको लागि पे गर्छ के। तपाईँले दान दिँदा, रक्तदान दिएर तपाईँले हेर्नुभयो होला, कसैलाई भोजन खुवाउँदा देख्नुभयो होला, कसै गरिब गुरुवालाई तपाईँले सहयोग गर्दा देख्नुभयो होला, उसले पाउने सुविधा त उसले त तपाईँलाई मान्छ एकछिन, अब उसले बिर्सिन्छ, कष्ट सकिएपछि तपाईँलाई बिर्सिन्छ। तपाईँको मनमा झन् तत्क्षण तपाईँलाई जुन आनन्द आउँछ नि, त्यसको तपाईँको कुनै अमूल्य छ कि मूल्य नै छैन।
अमूल्य हुन्छ।
त्यस कारण यो नभनौँ कि के कुरा ठिक हो कि अन्धविश्वास नभनौँ। यो विश्वास भनेको चिज, अन्ध भनेको चाहिँ केही कुरा प्राप्त गर्नको लागि तपाईँको पछि लाग्ने भन्ने हो। यो चाहिँ विश्वास भन्ने चिज चाहिँ तपाईँको मान्छेमा, प्राणीमा, मान्छेमा अलग अलगै छ। त्यस कारण तपाईँले मैले भनेर तपाईँलाई त्यही कुरामा तपाईँलाई विश्वास नलाग्ला, तपाईँलाई अर्को चिज तपाईँको पनि छ त्यहाँ।
छ।
होइन, मैले जे गरेको छु होइन, मैले पुरोहितलाई दान दिएको छु भने तपाईँले मन नला, तपाईँ त अर्को ठाउँमा गर्नुहुन्छ कि तपाईँ। त्यस कारण त्यो यसको रूपहरू फरक छन्।
पक्कै
त्यस कारण यो चाहिँ अन्धविश्वास छैन म भन्दिनँ।
पक्कै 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 पक्कै। भिम उपाध्यायज्यू, अघि हामी प्रसङ्ग पार्टी खोल्नेको कुरामा थियौँ, यता आयो, के होला, कस्तो होला, कस्तो खोल्दा राम्रो होला, त्यो विश्लेषणतिर जाँदै थियौँ अघि हामी।
मलाई त्यति अहिले ठ्याक्कै भन्न सक्दैन कि परिस्थितिले के बजाउँछ भने विकल्प चाहिँ चाहियो के। एउटा विकल्प त अहिले रासोपा आएको हो,
तर जनताले फेरि पत्याइदिएन अहिले रासोपालाई।
होइन अहिले त बेलै आएको छैन। अब यसो हेर्दाखेरि त सहरमा त प्रभाव छ, सहरमा ठुला दलहरूलाई गाह्रो छ कि।
ए
अहिले पनि देखियो नि 16 नम्बर देख्नु नि, 16 नम्बर त पहिला काङ्ग्रेसकै जित्यो हो नि, गाह्रो त गाह्रो छ।
16 नम्बरमा वडा अध्यक्ष जित्नुभयो।
अर्को अर्को ठाउँमा पनि झापामा पनि एउटा स्वतन्त्रले जित्दैछ। जोसुकै होस्, हामीले अहिले के भने नयाँ पार्टीहरूमा जुन आउँछ ती धेरै जस्तो अर्को पार्टीको कुहिएर कहीँ अवसर नपाएर आउनेहरू हो, ल्यायो भने खत्तम हुनुहुन्छ। तपाईँले फ्रेसै ल्याउनु पर्यो।
सिक्ने हो राजनीति भनेको।
हो,
हाम्रै नेताहरू पनि 18 वर्ष 20 वर्षमा राजनीति सुरु गरेर मान्छे काटेर जेल बसेर आएको जान्ने भएका हुन्।
सिकेरै आएका हुन्,
यो अहिलेको मान्छेले आज आएको 2 महिना 2 वर्षमै यिनीहरू एकदम पर्फेक्ट हुनुपर्छ भन्ने हामी अपेक्षा गर्नु हुँदैन।
ठुलो नेता भएको होइनन्।
यी सिक्दैछन्, विकल्प दिँदैछन्। यिनीहरूको उपस्थितिको कारणले यहाँ भाँडो पनि भइरहेको छ क्या, जुन थर्क मान्छन् नि,
होइन, तपाईँको हर्क साम्पाङ, बालेन शाह, गोपी हमालको उपस्थितिले राज्य डराएको छ।
थर्केछ। अझ राजसभाको उपस्थितिले संसदमा होइन, ती त स्थानीय तहमा भए यिनीहरूले पार्टी खोल्छ नि क्या भन्ने पिर पनि छ। भर्सक मेरैमै छिराउनु पाए हुन्थ्यो, अब आइनुहोस् न तपाईँ के गरिहाल्छ नि कुन दिन के।
हो हो हो, त्यो दाउपे त हेरिराखेका छन्।
अनि मानेन भने के हुन्छ कसो हुन्छ नि, यसो मुद्दा जस्तो लगाए जस्तो अनि अर्कोले छोडाए जस्तो गरेर छिलाउने हो कि
अल्झ्याउने, खुट्टा अल्झ्याउने, खुट्टा तान्ने काम।
होइन। त्यो तपाईँले कतिपय राजनीतिक दाउहरू हुन्छन्। हेर्नुहोस्, पञ्चायत व्यवस्थामा जेल हाल्थ्यो, पञ्चायतको समर्थन गऱ्यो भने ठुल्ठुलो मुद्दा पनि फिर्ता लिएर छोडिदिएर अनि मजाले क्लिन चिट पाइन्छ, त्यस्तो पनि हुन्छ राजनीतिमा।
क्लिन चिट।
तर राजनीतिमा त्यो सबै हुने हुनाले हामीले सबैलाई यस्तै हुन्छ भन्न सकिन्न। राजनीतिमा हजार दाउ खेल्छ। शतरञ्जको सबभन्दा खतरनाक खेल शतरञ्जको खेल हो, त्योभन्दा पनि खतरनाक राजनीतिको खेल हो
हो हो, राजनीतिक खेल हुन्छ। म चाहिँ यी नयाँ भनेकाले जोगिनु चाहिँ पर्यो, सतर्क रहनु पर्यो।
एकदम। त्यही त फसेन, फसिरहेछ पुरा नयाँ पनि। तर के भने एकाध फसिरहन्छन् नि, पुराना पनि फसिरहेका छन् नि।
हो
तपाईँ हेर्नु, सबभन्दा धेरै पाको भएको 2007 सालदेखि अगाडिदेखि लडिरहेको भिडिरहेको नेपाली काङ्ग्रेस गृहमन्त्री जति सबै जेल बसेका हुन् नि, होइन?
हो, कोही रहेन।
जेल बसेर कहिले राजनीति गर्न नपाउने भएर गएका, फेरि त्यो पनि यस्तो फौजदारी हो कि त्यसले फेरि राजनीति गर्न पाउन्न,
हो, नेपालको प्रचलित संविधान र नियम कानुनले त्यो दिएन अब।
दिएन। बरु पहिला मान्छे काटेर 14 वर्ष बस्नेले राजनीति गर्न राजाले बिना दिए, राजनीति गरेर प्रधानमन्त्री पनि पड्काए र होइन भए अझै को को अयोग्य हुन्छन् होइन।
तर अहिलेकाहरू केही अयोग्य भए हुने हो।
अब त्यो भन्न सकिन्न। त्यो पनि कस्तो भने को सरकारमा छ को फसाएको छ भन्ने हो नि। हिजो त आफ्नै सरकार हुँदा त्यो ताल भयो, हिजो काङ्ग्रेसको आफ्नै सरकार हुँदा पनि त तपाईँले त्यस कारण यो दिन भनेको राजनीतिमा तपाईँको राजनीतिको खेल के हुन्छ थाहा छैन। बहाना हजार छन् नेपालमा। तपाईँलाई कोही पनि बाटोमा हिँड्ने भुसुको गरेरलाई पनि मुद्दा हालिदियो भने यहाँ मुद्दा हाल्न मिल्ने कानुन छ होइन।
लाग्छ।
प्रहरीले समाते भइहाल्यो, अदालतले 25 दिन थुन्न दिए भइहाल्यो, नभए अर्को मुद्दा थप, अर्को मुद्दा थपै थप, कति त्यही त देखिरहेको छ हामी।
अनि यहाँ त बोल्दैकै भरमा तपाईँको गिरफ्तार गरेर 24 दिन त हिरासत राख्न पायो नि।
बोल्छु पायो, त्यो मात्र होइन, अर्को मुद्दा लगाउने
प्रमाण जुटाउनु छैन होइन, कसैले बोलिदियो पहिला प्रमाण जुटाऊ अनि पक्र, त्यो हुनुपर्ने।
हो हुनुपर्ने।
तर बोलिदियो, पक्राउ गर्यो अनि अनुसन्धान गर्यो।
अब त्यसो गर्न पायो भने त फेरि तपाईँको के हो, तपाईँले नागरिकलाई दुःख पनि भयो। त्यो तपाईँको जुन पक्राउ गर्ने, थुन्ने, खुवाउने, अदालत जाने, वकिल प्रयोग गर्ने सारा फेरि तपाईँको करले गरे हो नि त। तपाईँसित पहिला तपाईँलाई भिक्टिम बनायो, त्यो भने तपाईँ विरुद्ध कारवाही गर्नु पनि तपाईँको पैसाले कारवाही गर्यो। अब हेर्नुहोस् होइन, सरकारले कहीँबाट कमाएर ल्याएर गरे त ठिकै थियो, हामी लडाउला होइन। मैले मेरो करले सरकार चलाएछ, अनि मलाई नि पीडित गरेर त्यो के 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 गरेर मुद्दा खेलेर बिहान हवाईजहाज चढाएर गाडी चढाएर त्यो पैसा कसको आयो गयो, हवाईजहाज चढाएर ल्याएर कसको पैसा गयो?
तर अहिले नयाँ भनिएकाहरू राति नै कोही आउन खोजिरहेका छन्, कोही आइसकेका छन्। यहाँले अघि राजसभाको कुरा पनि गर्नुभयो, राजसभाले त अहिले घेराबन्दीमा पारिराखिएको छ भन्छन् होइन। घेराबन्दी हो या आफै गलत गरेको हो त्यो त छानबिनले देखाउला, हामीले बोल्नु नमिल्ला पनि होइन, नेपालको कानुन होइन। अब फेरि पछि आउनेलाई त्यसै घेराबन्दी पार्दै पार्दै जाला भनेपछि पुरानैको हालीमाली चलिरहने, नयाँ सधैँ तलै रहिरहने, यो हुने भयो नि त।
राजनीति यही हो। 30 वर्षसम्म पञ्चायतको हालिमाली चल्यो होइन, त्यसपछि 10-12 वर्ष हालिमाली के गर्यो त्यो गणतन्त्र आयो, त्यसपछि अर्कोको हालिमाली चल्यो, फेरि अहिले अर्कोको चल्यो। यो राजनीतिको यस्तै यस्तै यसै यसै जान्छ। त्यस कारण यो देशमा राजनीति स्थिरता कहिले पनि भएन। यो देशमा राजनीति तपाईँले के हेर्नु, तपाईँले जब एउटा नागरिकको इज्जत होइन, राजनीतिलाई प्रपर तरिकाले कारवाही गर्न त तपाईँलाई आउँदैन, मुद्दा चलाउनु त तपाईँलाई आउँदैन, तपाईँले यो देशमा के चलाउनुला? न्यायाधीशहरू छन्, अब तपाईँ एउटाले पक्राउ पुर्जी दियो ठिकै छ छानबिन, अर्को लिएर आएको छ पक्राउ पुर्जी थपेको छ, थपेको, न्यायाधीशले किन थपेको, किन थप्ने न्यायाधीश? न्यायाधीशले त तपाईँलाई त न्याय गर्न भनेर पठाएको, यो देशको त थाम्नुपर्ने, देश थामिदिनु पर्ने न्यायालयले पनि त हो नि। हामी हेर्छौँ न्यायालय पनि के भएको, कमजोर भएको, यो कसले प्रभावित भएको हो कि वस्तु पनि देखिन्छ। न्यायालयलाई आरोप लाउनु मिलेन उहाँको फैसलालाई, तर प्रक्रिया त त्यस्तै देखिन्छ, कसरी मिल्छ? अर्को कुरा के भने तपाईँले मुद्दा हाल्दै हुनुहुन्छ, त्यो मुद्दा हालेको मुद्दा तपाईँले अनुसन्धानमै तपाईँले यति सजाय दिइसक्नुभयो, त्यो चरित्र हत्या त्यसो त छँदैछ, समाज छँदैछ, पैसा पनि तपाईँले खर्च गराइदिनु, वकिल राख, दौडी गर, यो गर होइन, मान्छे त भेट्नै दिएको छैन, कुरा गर्नै दिएको छैन, उसको विरुद्धमा पत्रिकाहरू मिडियाहरू लगाएर अगेन्स्टमा जाने प्रचारबारी गरिदिरहेछ, उसलाई बोल्न पनि पाइँदैन, यसले बोल्न पनि पाउँदैन, उसलाई त डबल भिक्टिम गराउनु भयो नि, मिडियाले पनि भिक्टिम गरायो नि। मिडियाको काम के हो भने कुनै पनि नागरिकलाई अत्याचार अन्याय नहोस् भनेर लाग्नु पऱ्यो नि त।
खबरदारी गर्नु,
उल्टा भयो हेर्नुहोस्, अब जसलाई परिरहेको छ अन्याय हुन्छ उसैलाई अझै उसले पनि मिलेर डबल भिक्टिम गराइरहने भने यो कति खराब छ मिडिया।
पक्ष पोषण गर्नु,
तपाईँ यस्तो दुरुपयोग गर्न थालिसकेपछि तपाईँ कसरी राजनीति स्थिरता हुन्छ, तपाईँले कसरी विकास गर्नुहुन्छ, कसरी तपाईँले चाहिँ यो देशमा बस्न मन लाग्छ? कहाँ डाँडामा गएर 3 लाख 4 लाख कमाउने, यहाँ 10 लाख कमाए पनि बस्दैन। यहाँ 3 लाख भए पैसा नभएर नबस्या हो र तपाईँ बस्ने यहाँ छ नि, यहाँ त बस्नलाई त बस्न लायकै छैन।
बस्दैन, वातावरण नबनेर।
तपाईँले कहाँबाट पैसा नभएर जागिर नपाएर नबस्या भन्ने ठानेको? यहाँ राम्रो जागिर पाएकाहरू, राम्रो कमाइ गरेकाहरू योभन्दा राम्रो कमाइको लागि विदेश जान्छन्। तपाईँ के हुन्छ भने जो राम्रो कमाइ छ, राम्रो पढेको छ, विदेश जानु भनेको ब्रेन ड्रेन हो। त डिबी परेर अथवा चाहिँ त्यो के अरे खाडीमा गएको त कुनै ब्रेन ड्रेन होइन, यहाँ ट्रेनमा बसिरहेको त गयो, त्यो पनि फाइदै भयो देशलाई। तर अहिले कम्प्युटर चलाउँछ, पैसा लाखौँ कमाउँछ, करोडौँ कमाउँछ, ठुलो बिजनेस गर्न सक्छ, यो छोडेर गइदिएपछि देश गएन। अनि यो दुई पैसा नेताहरूले देश चलाएर चल्छ। त्यसले भाषण गर्न जानेको, तपाईँले भाषण गर्न त यो पढेर जसले पनि गरिदिन्छ नि। दुई चार अक्षर नपढ्ने को छ यहाँ?
हो,
मास्टर्स डिग्री नगरेको, पिएचडी नगरेको अहिले भेट्दा पनि भेटाउँदैन। सक्कली हो कि नक्कली हो थाहा छैन, मास्टर पिटेर पिएचडी गरे हो कि होइन, चाकरी गरेर गरेको कि पसिना घटेर गरेको,
त्यो त यहाँ धेरै सर्टिफिकेट प्रकरणहरू पनि आइरहेका छन्।
कति कति छ आइरहेछ। त्यो त होइन, त्यो त तपाईँको क्वालिटीको एजुकेसन छ भने त देश क्वालिटीको हुनु पर्थ्यो नि त। क्वालिटीको छैन। जो यहाँ बसिरहेको छ क्वालिटीको मान्छे, यो यहाँ कि यहाँ बस्नेहरू प्रताडित छ, बेकारमा म गइनँ भन्ने होला। जो गएका छन् त्यहाँ कमाएका छन्, यिनीहरूले गर्दा मलाई यहाँ आउने बारे भन्ने उसले पनि गाली गरिरहेको छ होइन।
एकाएका छन्।
यो स्थिति हो कि
म अलिकति अगाडि फर्कन चाहेँ। तपाईँले सामाजिक सञ्जाल फेसबुक मार्फत प्रचण्डको पक्षमा अथवा प्रचण्डको पक्षको आशयको एउटा स्टेटस लेखेको पनि देखियो। प्रचण्डले नयाँलाई गाली गर्दैन भन्ने आशयको, खास त्यो भन्नु खोज्नु भएको चाहिँ के थियो?
होइन। यस्तो छ कि प्रचण्डहरू पनि यही काङ्ग्रेस, यही एमाले पञ्चायतको विकल्पमा आएको हो नि, नयाँ नै हो कि अरूभन्दा दुई दल नयाँ, ऊभन्दा पछि आएको भनेको यही अलि प्रभाव देखाएको राजसभा हो, अरू त छैन त।
हो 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 हो, रासपा हो।
अरू त मधेसवादी टुटफुट यता खान नपाएको उता जान्छ, उता नपाए यस भएको यतिकै अर्थ भन्छ होइन। के छ त नयाँ भन्दा परिवर्तनको लागि आवाज उठाउने, यो सारा जुन परिवर्तन हो यसको पछाडि मास्टर माइन्ड त प्रचण्ड हो।
ठ्याक्कै नि सर, नि अहिले तपाईँले ठ्याक्कै कुरा ल्याउनु भयो। जसरी माओवादी केन्द्र पनि नयाँ नै हो काङ्ग्रेस र एमालेको तुलनामा, अनि काङ्ग्रेस एमाले माओवादी केन्द्रको तुलनामा राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ हो। अब नयाँहरू आइरहँदाखेरि जनताले ह्वात्त एकपटक विश्वास गरिदिने, फेरि त्यो विश्वासलाई धरातलमा पुर्याइदिने, यो देखियो होइन। माओवादी केन्द्रको होस् चाहे रासपाको हेर्दाखेरि होस्, काङ्ग्रेसको विरासत त अझै पनि रह्यो होइन, अझै पनि ठुलै पार्टीको रूपमा रहेको छ काङ्ग्रेस। भनेपछि जनताले नयाँलाई नरुचाएको हो।
यो के हुन्छ भने ठुलो पार्टी सानो पार्टी भन्ने अर्थ भएन, पार्टीको प्रभावकारिता राजकाज चलाउनमा के छ भन्दा सबै पार्टी हावा खाइसके। अब आफू एकल सरकार छैन, बहुमतको सरकार छैन, पार्टी आपसमा टुटफुट भएको छ। त्यस्तोमा चाहिँ नि प्रभावकारी नभएर अर्को दलसित मिल्नुपर्छ, जुन दल चाहिँ नि साँच्चै भने पनि तेल र पानी बराबर हो, मिल्ने कुनै सम्भावना छैन, घोडा दिएको छ कि। त्यो सरकार चलिरहेको भनेको त त्यो कसलाई पीडा भयो भन्दा जसले चलाएछ त्यसलाई पनि मैले भनेअनुसार भएको छैन, हामीले पनि भनेअनुसार पाएको छैन। को खुसी छ यसमा? कार्यकर्ताहरू नियुक्ति पाएकाहरू, कसलाई राजदूत नियुक्ति पाएको छ, कसले संवैधानिक नियुक्ति पाएको छ, के पाएको छ, त्यसको बाहेक खाने बाहेक के रह्यो यो राजनीतिबाट?
हो
त्यस कारण यो ठुलो दल र सानो दल कुरा भएन, यो प्रभावकारिता भएन। अहिले तपाईँको बहुमतको सरकार, मैले हेर्छु यो सरकार के हो, एकदम अल्पमतको सरकार हो।
हो,
बहुमत भने गणितीय बहुमत हो, दिलको बहुमत छैन। अब केही गर्न सक्दैन।
होइन, यो त अहिले जुन मिलिजुली सरकार छ, तपाईँको चुनाव लड्दा पनि गठबन्धन गर्थे, सरकारमा त मिलिजुलीको बनाउँछन्, यो त तेल र पानीको मिश्रण भयो के, जबरजस्ती घोलियो तेल र पानी, तर कहिले पनि घुल हुँदैन।
यसो मिलिजुली त अरू देशमा पनि छ, इटलीमा छ, जापानमा छ, इजरायलमा छ। इजरायलमा हरेक वर्ष चुनाव हुन्छ। यही मिलिजुलीको कारणले अहिले युद्ध भएको हुनाले अहिले अठ्याइएको, अब कुनै पनि बेला चुनाव हुन्छ। युद्धको बिचमा अहिले ठिकठाक अब लेबरानलाई ठिक पारिसक्यो, गुजर पारिसक्यो, अब नेतन्याहुलाई जेल हाल्ने हो कि राजीनामा गराउने हो कि जेल हाल्ने कि भन्ने डर भइसक्यो कि त्यहाँ अर्कै कारणले, भ्रष्टाचारको कारणले।
यो उपयुक्त समय होइन भन्ने
भने के भने त्यो मिलिजुली चाहिँ नि एउटा कुराको मिलिजुली जो जो मिल्नुपर्ने मिल्ने हो कि। अब एकल बहुमत भन्ने कुरा नेपालको संविधानले पनि त चुनाव प्रणालीले दिँदै दिँदैन यो अहिले। अब
होइन, त्यो बाध्यतावश मिलिजुली गर्छन् होला, तर त्यो मिलिजुली भनेको तेल र पानीको मिश्रण जस्तो भयो नि त।
हो एकछिन मैले त्यही भन्दै थिएँ, तेल र पानी मिलायो के मिलिजुली पानी पानी मिलाउने तेल तेल मिलाए भए हुन्थ्यो भनेको के।
अनि एउटा भाँडामा तेल र पानी घुल्यो, एकछिन लागि त मिले जस्तो हुन्छ, घुले जस्तो हुन्छ, तर भरे फेरि छुटिहाल्छ।
फेरि के तरिहाल्छ हो। अब यो के तेल तेल मिले हुन्न, पानी पानी मिल्यो भनेको कि यो त तेल पानी मिलेपछि त भन्ने गन्दा कुरो भयो कि यो किन कुनै रूप भएन कि यसलाई चाहिँ नि चौथो तेस्रो लिङ्गी, चौथो लिङ्गी, पाँचौँ लिङ्गी जे जे भने पनि हुन्छ। अब यस्तो किसिमको आयो, भन्नु भएन कसैले लिङ्गी त, तर कुन लिङ्गी हो यो? सर्वलिङ्गी। यस्तो तपाईँले यसले त उपलब्धि गर्नै सक्छ। तपाईँ भन्नु चिन जानु छ, बिआरआई अहिले होइन उहिले गरेको होइन, लोन लिने कि त्यो लिने झगडा छ। मुख्य कुरा यो प्रोजेक्ट हामीलाई चाहियो पो भन्ने हो त, लोन लिने हो कि अनुदान, त्यो कुनै मुद्दै होइन क्या त्यो। तपाईँलाई यो प्रोजेक्ट चाहियो, यो प्रोजेक्टमा पैसा दिने भए लिन्छु, न त लिन्न पो भन्ने, पैसा चाहिँ मलाई चाहियो, लोन नभन्ने, लोन यहाँ नेपालीले गाली गर्छ, आखिर खाएर हामीले पचाउने नि हो, मिलेर खाने हो भने केही गर्न पनि सकिन्न, यसले केही जनतालाई सन्तुष्ट पार्न सकिन्न, ल फोकटमा ल्याएको त हो नि भनेर जनताकोबाट गाली खानबाट जोगिन्छ भनेर अनुदान अनुदान भन्यो कि। यस्तो उल्लु भइसकेपछि यति उल्लु चाहिँ तपाईँले कसैले फोकटमा दिन्छ भनेको दुनियाँ अलकत्र पनि फोकटमा ल्याएर खाने भए।
अलकत्र खाइदिने।
हे हामीले भनेको कि हामीलाई त्यो पैसा कसैले ल्याउने कि नलिनेको ढाँडो के हो भने पैसा लिनेलाई चासो छैन, दिनेको पैसा आफूले खाइदिएर उसलाई दया गरे जस्तो के।
त्यही त, यिनीहरू त देशको मायै रहेन रहेछ नि त। विदेशी ऋण चाहिँ जति पनि लिएको छ, खाएको छ, लिएको छ, खाएको छ, देशै देशले अब तिर्न नसक्ने गरी भार भइसक्यो, थेक्नै नसक्ने गरी भार भइसक्यो, ऋणको भार, विदेशी ऋणको भार। यिनीहरू अझ ऋणमाथि ऋण छ, अब देशै बेच्दा पनि नपुग्ने अवस्थामा पुगिसक्यो, तर चिन्ता छैन होइन। देश गए जाओस्, मेरो बाउको देश होइन, मेरो बाउको सम्पत्ति होइन, जाए जाओस् भन्ने मनसायले चाहिँ ऋण ल्याएको पनि देखिन्छ।
यिनीहरू के होइन चिन्ता छ के, चिन्ता के छ भने जति गरे पनि केही हुँदैन भन्ने चाहिँ छ। फेरि यो पैसा जे लिए पनि, चाहे लोन लिनुहोस् ऋण लिनुहोस्, खाएरै पचाउने हो कि हामी मलमूत्रमा परिणत गर्ने भन्ने छ। त्यो भएपछि मान्छेलाई आशै छैन के भनौँ न। पहिले किन खाने तपाईँलाई नचाहिने चिज किन तपाईँलाई फोकटमा बाहेक अलकत्र खाने भनेको मैले नबुझेको। मलाई के चाहिएको यो देशलाई भन्नु भएन। मलाई तपाईँलाई राम्रो युनिभर्सिटी चाहियो भने युनिभर्सिटी भन्नु पऱ्यो होइन, तपाईँलाई रेल चाहियो भने रेल भन्नु पऱ्यो, हवाईजहाज चाहियो कि पानी जहाज चाहियो कि चाहिएको भने भन्नु पऱ्यो नि।
ठ्याक्कै।
अब आफ्नो पैसा जति भ्यू टावर बनाउँदै हिँड्ने, त्यो भ्यू टावर अब तपाईँको त्यहाँ त्यो बाख्रा पालेको छ, त्यहाँ कति ठाउँमा कति ठाउँमा त्यहाँदेखि गएर त्यहाँदेखि यो पिकनिक भनेर पिसा फेरेर बस्नै नसक्ने गराइदिएछ होइन, कसैले झ्याल चोरेर लगिसके, यस्तो यस्तो आफ्नो पैसा त्यस्तो गर्ने। अनि बाहिरको चाहिँ अनुदान चाहियो भन्दाखेरि तपाईँको इज्जत कहाँ हुन्छ भनेको यो देशको। यहाँ भवाल के भने पैसा लिन्न भनौँ भने बर्बाद होला भनेर पैसा त लिन्छु हेर्नुहोस्, अब हामी गर्न सक्न केही सक्दैनौँ, अनुदान देऊ न भनेर अनुदानको लागि जी हजुर गरेको, पैसा नलिने भने त पहिले हिजो मलाई लिने भने मेरो पैसा नलिने फलानु देशको चाहिँ लिने भनेर त्यसको चाहिँ झन् सातो खाला भनेर पैसा लिन गएको, ए एकदम उपलब्धि भयो के भन्छ नि त। कुटनीतिमा भाषा एउटा हुन्छ, बोल्ने तरिका व्यवहारमा अर्को हुन्छ। हुने भए त यो त बिहारकोलाई उहिले सहमति भइसक्यो हो नि, इन्डियाको पनि त्यस्तै छ क्या।
व्यापार अर्को छ। हो। अब तपाईँ एक प्रशासक भएको हैसियतले होइन, एउटा खारिएको प्रशासकको नाताले बाहिर सामाजिक सञ्जालतिर के सुन्नमा आउँछ भने नेपालमा पनि धेरैजना यस्ता छन् जसले चाहिँ इन्डियाबाट तलब भत्ता बुझ्छन्, खान्छन् भन्छ के। तपाईँले त्यस्तो कहीँ केही देख्नु, भोग्नु, सुन्नु भएको केही छ तपाईँ पूर्व प्रशासक भएको हैसियतले?
मैले पनि सुनेँ त्यस्तो थाहा हुँदैन। प्रशासकसित त मलाई कसैले दिन पनि ल्याएको छैन, दिँदा पनि दिन्न, किनभने जसले दिन्छ उसैको यहाँ चाहिँ नि चित्त काट्नु बेर लाग्दैन।
तपाईँ चाहिँ खानु भएन।
यहाँ
अनि एउटा कुरो चाहिँ खोलिदिनुहोस् त, तपाईँले चाहिँ यस्तो प्रपोज आयो कि आएन इन्डियाबाट तलब भत्ता खाने?
छैन छैन, कसै पनि आएको छैन, कहिले आउँदैन।
त्यो आएन
किन आउँछ? मेरो के छ इन्डियाले मसित लिने, न अमेरिकाले न के लिने।
होइन? सामाजिक सञ्जालमा तपाईँ पपुलर हुनुहुन्छ, सामाजिक सञ्जालमा लोकप्रियता भएको हैसियतले फल्ना पार्टीको विरुद्ध हो, फल्नाको विरुद्ध बोल्दै तँलाई यति दिन्छु भन्ने प्रपोज कहीँबाट आएको छैन?
अहिले आएको अनि त्यस्तो किन बोल्छु र म? यसलाई उनीहरूलाई के थाहा छ?
होइन, बोल्नु त बोल्नुहुन्न, तर कहीँबाट आयो कि भन्ने?
होइन न, उनीहरूले पहिल्यै मेरो ब्याकग्राउन्ड हेर्छ, यो कसैले भन्नेवाला मान्नेवाला छैन।
यो भन्दै पनि बाहिर गएर भन्दैला यही कुरा अर्को लिएर
पोल खोल्छ भनेरले
त्यो त तपाईँको मेरो मन्त्रीहरूसित पनि म यसरी मलाई भने आउँदैन आउँदैन, त्यो त अर्को अर्कै थर्ड थर्ड पर्सनहरू आएर भेट्न जाऊँ न,
होइन, घुमाउरो पाराले पनि आउँछ नि त, सिधा नआए पनि। अहिले त आएन, तपाईँको कार्यकालमा तपाईँ बालवाला हुँदा त्यस्तो केही?
त्यस्तो आएन। मलाई चाहिँ उनीहरूले मलाई चिनेको हो कि यसो हुन्छ।
ए
हेर्नुहोस्, तपाईँको मान्छेको लोभ लालच होइन, डर सर आश केही भयो भने त्यो मान्छेलाई हो कि हेर्ने, भने त्यो तपाईँ अर्को मान्छेलाई हेर्दैन, ए त्यो मतलब नगर्ने मान्छे के हेर्छ? के मैले पनि देखाएको छु नि त, मलाई त कसैले भनेन त्यस्तो त। मलाई प्रभाव पारेर प्रभाव न तपाईँले पद दिएर प्रभावित हुन्छ, न प्रमोसन दिएर हुन्छ, न पैसा दिएर हुन्छ, त्यो त उनीहरूलाई थाहा छ नि त। फेरि मलाई ब्रह्मले त पनि तपाईँले फोकटमा तपाईँको सेवा गरिदिन्छु।
भनेपछि सामाजिक सञ्जालमा उठेका यी प्रश्नहरू केही सत्यता छ
धेरैले मलाई सत्य छ भनेर नाम पनि भन्छन् कि भन्छन् होइन, होला भन्छु, किनभने मैले जसरी नेपालको सूचनाहरू बाहिर गइरहेछ नि, गोप्य सूचना क्याबिनेटको बैठक हुँदा हुँदा सूचना बाहिर जान्छ कि, त्यस कारण त्यहाँ पेड छ मान्छे छ भन्ने कुरा क्लियर छ।
भन्छन्।
अब कसैले आरोप लाउनु त मिलेन नि, त राष्ट्रद्रोही भएर ट्रेटर भयो नि, यो त ट्रेटर हुन्छ प्रमाणित भयो भने त्यो।
मिलेन।
तर तपाईँले विकिलिक्स हेर्नुहोस् न, विकिलिक्सको रिपोर्टमा त हाम्रो को को नेताहरूलाई भने कसरी भन्यो तपाईँले विकिलिक्स भने त त्यो त राजदूतावासबाट होइन, अमेरिकी राजदूतावासबाट अब भनेको त तपाईँले हेर्नुहोस् त, त्यो रिपोर्ट डरलाग्दो छैन।
खाम्बुच्छन्
पनामा पेपरमा को को मान्छेको पैसा छ, स्विस ब्याङ्कमा को को पैसा, पत्रिकामा त आइसकेको छ त। अनि त्यो हामीलाई पो नेपालमा प्रेसले के लेख्छ मैले के लेख्छ मतलब छैन, विदेशमा छैन मतलब।
एक एक हिसाब किताब राख्छन्,
ए अहिले होइन, 10-15 वर्षपछि निस्किन्छ, तपाईँको छोरा नातिलाई सुसाइड गर्नुपर्ने गराइन्छ। तपाईँले के हो, तपाईँको बाउ महाचोर छ, ट्रेटर हो, देशद्रोही हो भन्ने दिन 20 वर्षपछि प्रमाणित भयो भने के हुन्छ? छोराहरू बस्ला, नातिहरू ठिक आत्महत्या गर्नुपर्ने स्थिति गराइन्छ।
कारबाहीमा पर्छन्।
हेर्नुहोस्, यही यो तपाईँ जानेर अन्जानमा फसेको पनि हुनसक्छ, जानेर पनि गर्ने होलान्, किनभने ती कि खेलाडीले त गराएकै हो, तर मान्छेहरू अन्जानमा पनि फसिसकेका होलान्।
पैसा छैन।
यो यसै पनि छैन कि नेपाल जस्तो देश कमजोर देश, नेपाल अहिले होइन, 1400मा फाहेन भन्ने चाइनिज आएर रहेछ नेपाल। नेपाल आएर घुमेर गएर उनीहरू त घुम्थे चाइनिजहरू होइन, आउने जाने घुम्थ्यो नि त त्यो त बुद्धिस्टहरू चाहिँ। अनि उहाँ गएर लेखेको छ किताब, नेपालमा सबै बिकाउँछ भनेर लेखेको छ। त्यतिखेर मलाई के लाग्छ, नेपाली बिकाउँछु कसरी?
बिकाउँछ।
तपाईँले अमरसिंह थापा, वीर बलभद्र, पृथ्वीनारायण शाह, भक्ति थापा, कसरी चार चारवटा चाहिँ त्यो शहीद, कसरी यो देशमा ठिक, कसरी राजा महेन्द्र, यो अहिले मलाई डर लाग्छ कि अहिले त सबका सब बिकाउ, सब बिकिसकेका, बिकाउ होइन बिकिसकेका। यदि सत्ताबाट फुत्क्यो भने सबको हिसाब निकाल्छ भनेर बरु सत्तामै छन् मर्न पायो हुन्थ्यो भन्ने छ।
ठिक छ, ठिक छ सर, म अन्त्यतिरमा छु। अन्तिममा चाहिँ एउटै कुरा खोलिदिनुहोस्, अब फेरि त्यही धरानका प्रसङ्ग जोडे एउटा, यहाँले झिझो नमानिदिनु होला। अब हर्क साम्पाङ सुध्रिएको हो तपाईँको नजरमा? पहिला त गाली गर्नुहुन्थ्यो नि त,
होइन, यस्तो यस्तो छ उहाँको शैली हो कि यस्तो छ नि, एकदम आक्रोश छ
होइन? राजनीतिमा आक्रोश त चाहियो नि त,
मलाई त्यो त्यसमा छैन, एकदम आक्रोश छ, विद्रोह छ, विद्रोह गरेर लडेको उहाँले जागर छ, बोल्न पनि आउँछ होइन।
होइन? त्यतिको जोस जागर आक्रोश भएन भने त फेरि पत्याउँदैन जनताले।
अब मभन्दा जान्ने कोही छैन, सब खत्तम यसो भन्ने चाहिँ राजनीतिमा, राष्ट्रिय राजनीतिमा, लोकल राजनीतिमा होला, त्यहाँ जाति कुराहरू पनि होला, दल त छैन, खास गरी जातीय होला, धार्मिक कुराहरू होला, त्यो कुराहरूलाई राष्ट्रिय राजनीति गर्ने हो भने यस्तो कुराहरूलाई कुनै बेला पर्छ। अरू अरू देशमा तपाईँले माफ पनि माग्नुपर्छ।
होइन, धेरैले हर्क साम्पाङलाई क्रिस्चियनका बिल्ला पनि भिराए, तर आखिरी क्रिस्चियन त होइन रहेछ भन्ने प्रमाणित भयो।
मलाई हेर्नुहोस्, तपाईँ एउटा हामी होइन, यस्तो छ, उहाँको स्ट्याटसले भने हो कि ए नभने उहाँको स्ट्याटस त अनगिन्ती छ, पहिलाको स्ट्याटस हेर्नुहोस् न, हो नहोला सबै धर्म मिलाउने मान्छे होला, तर उहाँको स्ट्याटसहरूले त्यो भने हो कि हामीलाई थाहा के छ, म त उहाँलाई भेटाएको छैन होइन, मैले उहाँलाई चिने पनि छैन।
ए
यही
होइन, पटक पटक उहाँ काठमाडौँ आउनु चाहिँ किन भेट्नु भएन?
किन भेट्नु पऱ्यो? भेट्ने त कति छ कति यहाँ काठमाडौँ आउने को कोलाई भेट्ने हो? मसित भेट्नुलाई welcome छ,
होइन, सामाजिक सञ्जालमा असन्तुष्टि व्यक्त गरिरहनु भन्दा बरु भेटेरै चित्त माझामाझ गर्दाखेरि हुन्थ्यो नि त।
मेरो छैन, मैले व्यक्ति मेरो चासो भएन, तपाईँहरूले सबैले मिडियामा ल्याएर त्यो आएको हो त्यो मलाई यो प्रधानमन्त्री भेट्न त चासो छैन, यहाँ ठुला ठुला नेताहरूले बोलाउँछन् त्यहाँ त म जान मलाई चासो छैन, त्यो कहाँ त्यसरी मान्छे मान्छे भेट्दै जान्छ। मसित भेट्ने कुनै काम छ भने मेरो घर जहिले पनि welcome सबैलाई।
तर भीम सर, खोलामा फालिएको ढुङ्गा पनि कुनै समय काम लाग्छ भन्छन्। मान्छे कुनै मोड जिन्दगी कुनै मोड काम लाग्न सक्छ नि, चाहे हर्क साम्पाङ होस् चाहे कोहीहरू।
सक्छ। तपाईँ काम लाग्छ काम लाग्छ भन्दा भन्दा तपाईँले त्यो ढुङ्गा बटुल्दा बटुल्दा जिन्दगी जान्छ कि तपाईँले आफू काम लाग्ने गर्नुहोस् कि। तपाईँ खोज्दै हिँड्ने होइन, तपाईँलाई खोज्ने गराउनुहोस् जिन्दगीमा, बस त्यसपछि तपाईँलाई खोज्दै आउँछ।
ए त्यति मूल्यवान बन्नु पर्यो।
है तपाईँलाई थाहा छ मेरो घरमा दैनिक 10-15 जना मान्छे भेट्न आउँछ देशभरिको, विदेशबाट पनि। किन खोज्दै आयो? म त चिन्ता पनि चिन्दैन। मलाई भीम सर कुनै गरिब गुरुबालाई सहयोग गरिदिनुहोस्, 5,000 10,000 दैनिक बस 20-25 हजार 5-6 जनाले पठाइरहन्छ, म तुरुन्तै ट्रान्सफर गरिदिन्छु खोजेर। किन मान्छेले हेर्नुहोस् काम लाग्यो आजकल जमाना, मिडियाको जमाना, सोसियल मिडिया, तपाईँले चाहिँ नि खोज्दै हिँड्नु पर्दैन, तपाईँलाई खोज्दै आउँछ।
कति आउँछ?
तपाईँ पनि खोज्दै आउनुभयो नि होइन, किन खोज्दै आउनु? के काम लाग्ने ढुङ्गा त होला यो।
अन्तिममा हर्क साम्पाङप्रति एउटा टिप्पणी गरिदिनुहोस्, के छ सकारात्मक नकारात्मक तपाईँको मनमा जे छ?
हजुर के एकदम होइन, उहाँहरू सबै परिवर्तनको विकल्पको व्यक्तिहरू, म पुरै सम्मान गर्छु, उहाँको कामप्रति पनि म पुरै सम्मान गर्छु र उहाँहरूले विकल्पमा प्रस्तुत भए पनि सहयोग पनि गर्छु, समर्थन पनि गर्छु। तर के हो भने राष्ट्रिय राजनीति गर्न अलिकति आफ्नो तौर तरिका चाहिँ नि त्यस अनुकूल बनाउनु पर्छ। यति मेरो हो सबै कुरा हो।
भनेको आशय बोलीमा अलिकति लगाम।
किन तपाईँ देश राष्ट्रिय राजनीति गरेको देशको प्रधानमन्त्री अथवा राष्ट्रपति जे होला त्यहाँसम्मको सोच्ने होला नि त। नभए तपाईँलाई चाहिँ एउटा सांसद बनेर के बनेर त हामीलाई केही पनि फरक पर्दैन। क ख ग घ जो भने सांसद छ नि त, अहिले पनि त्यहाँ कति 300 कति जम्मा गरेर 800 सांसद छ नि देशभरि, के काम हामीलाई त्यो
हो हो। हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
है त। त्यसो सबैलाई म वैकल्पिक शक्ति, नयाँ युवा र स्वतन्त्रहरूप्रति मेरो विशेष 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 म त्यसको पक्षधर हो।
सद्भाव
युवाहरू, स्वतन्त्र, नयाँ परिवर्तनको पक्षधर हो। त्यसको जहाँबाट उठ्छ मेरो नैतिक समर्थन रहन्छ। भौतिक रूपमा जाने, भाषण गर्ने होला नहोला, लेख्ने स्ट्याटस लेख्न सक्ने होला होइन, अरू त अरू।
हो, तर नैतिक समर्थन रह्यो।
त्यसमा मलाई तपाईँले के हेर्नुपर्ने, म यो देश 77 जिल्ला, सबै 110-20 जाति जनजाति, सबै 100-125 भाषा सबै मेरो हो भन्नुहोस्। त्यो मात्र होइन, विदेशमा बस्ने नेपालीहरू 170 देशमा नेपाली पुगिसके, ती पनि हाम्रै हुन्। नागरिकता जहाँको ल्याउँ, नेपाली आमा गर्व चाहिँ नि साट्न सकिँदैन, ती पनि आफ्नो, तिनलाई पनि आफ्नो ठान्ने। जो जसले गर्छन्, जसो जसो गर्छन् तिनीहरू चाहे विदेश गएर राजनीति लिएर फर्केर आए पनि उति नै सम्मान छ। मातृभूमि आउनको लागि कुनै शर्त हुनु हुँदैन। यो सबै जो जसले गर्छ त्यस्तो बेलामा, त्यस्तो अवस्थामा मात्रै देशले उन्नति गर्छ कि सबै मेरो हो के, यो सबै मेरो हो, त्यो तेरो हो मेरो हो फलानु होइन, सबै मेरो हो भनेपछि त झगडा छैन नि त होइन। सबै मेरो हो, तेरो होइन होइन, फेरि तपाईँले पनि मेरो भन्ने, मैले उहाँले पनि मेरो भन्ने,
मेरो होइन, तेरो होइन, हाम्रो
हाम्रो पनि भन्ने, मेरै भन्ने, मेरो भने त माया गर्नु होला नि।
अपनत्व फिल गर्नु पर्यो।
आफ्नो त फिलिङ हाम्रो भने चाहिँ कसको कसको मेरो हो के, मेरो भनेपछि तपाईँले मेरो, तपाईँले मेरो, हाम्रो भन्नु परेन। त्यहाँहरू बल्ल मेरो भनेपछि तपाईँले त्यो मेहनत गर्नुहुन्छ, माया गर्नुहुन्छ। काउली किन्यो भने किन तपाईँले अघि भन्नुभयो नि, किन गर्नु भने आफूले खाने हो नि त मेरो, त अर्कालाई खुवाउने भए त्यति मेहनत गर्दैन।
हो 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 हो, छानिँदैन।
त्यो तपाईँले यो सबै मेरो हो। यहाँ अनेक चिज कुरा हाम्रो कुरा नमिल्ने हुन्छ, बाधाबाद गर्छौँ, बाधे वादे जायते तत्त्वबोध। हामी संस्कृत कति राम्रो शब्द छ, वाद संवाद शालीन तरिकाले गर्दै गयो भने तपाईँ तत्त्व एकछिनको क्षणिक जितले हुँदैन, दिगो जित विजय हासिल गर्नु पऱ्यो क्या हामीले। त्यस कारण के भने हरेक कुरामा एउटालाई कसैलाई चित्त दुखाइयो जानेर अन्जानमा भने पनि भर्सक आफू झुक्निनुपर्छ। आफूले अर्कालाई झुकाएर धेरै तपाईँ धेरै बेर बस्न सक्नुहुन्न। तपाईँको पछि भित्रभित्र त्यसले चाहिँ तपाईँसित प्रतिद्वन्द्वी गरेर तपाईँलाई झुकाउनु बाटो मौका खोजिरहेको हुन्छ कि। आफूलाई कहिले पनि अर्कालाई नझुकाउनुहोस्, आफू झुक्नुहोस् तर क्षमता बनाएर बस्नुहोस् न। तपाईँ कसरी तपाईँ झुक्नु भने तपाईँलाई उचालेर काँधमा राख्छ मान्छेले भन्ने मेरो हो कि। सबैलाई, सबै युवाहरूलाई तपाईँ एरोगेन्ट नहुनुहोस्, पढ्नुहोस् फेरि होइन, पढ्नुहोस्, खुब पढ्नुहोस्, मेहनत गर्नुहोस्। कसैको पछि लाएर देश उत्थान हुँदैन। तपाईँ पछि लाउन सक्ने किसिमको क्षमता राख्नु होइन।
लिडरसिप हुनु पर्यो।
पोलिटिकल मात्र होइन, वैज्ञानिक कुराहरू छ, प्रविधिको कुराहरू छ, शिक्षाको कुरा छ, सङ्गीतको कुरा छ, गीतको कुरा, धेरै कुरा छ नि। तपाईँको पछाडि लाग्ने भएपछि त्यही हो त लिडर। अब मेरो पछाडि लागेन भने झगडा गर्नुहुन्छ, तपाईँ पछाडि किन लाग्ने? यो मेरो दृष्टिकोण जहिले पनि मेरो स्वागत छ।
हस्, thank you sir यहाँलाई।
हस्, धन्यवाद।